त के हो, पानी नि पर्ने, हावाहुरी पनि आउने, असिना पनि झर्दैछ गाइस, असिना घाम पनि लाग्ने, के हो यस्तो यार जिन्दगी। हेलो गाइस, नमस्ते र welcome to my vlog र युट्युब च्यानल आउँदैछ। र पानी र हावाहुरी र घाम पनि लागेको छ है। असिना आयो त, असिना आयो, नजाऊ नजाऊ, असिना आयो, असिना आयो। ए, घर फर्केर लाग्यो कि असिना आयो कि के? आमामा, असिना आयो त, असिना। अचम्म मान्यो हो क्या, असिना आएको छ क्या, घर फर्केर लाग्थ्यो, असिना आएको छ क्या। आमामा, के नि हुन्न, भिडियो गर्दैछ नि। चाहिँ गाइस, असिना झरेछ गाइस, म देखाउँछु तपाईँहरूलाई। भिडियो गर्दै थियो र असिना झर्दैछ, घाम पनि लाग्दैछ कि यो घामले गर्दा अहिले असिना देखेको छैन। र हामी चाहिँ अहिले बाह्र घरे फ्याक्ट्रीमा छु र फ्याक्ट्री बनाउँदैछ। उस पनि आयो चन्द्रमा, चन्द्र कि कडा लाग्छ त त्यहाँ माथि, चन्द्र नै लाग्छ क्या त्यहाँ। ऊ उस निक्लेछ माथि, ऊ निक्लेछ ऊ, उस के माथि माथि आकाशमाथि ऊ। के हो चन्द्रमा, चन्द्रमा के त्यसमा के निक्लेको के हो? ऊ निक्लेछ त ऊ चन्द्रमा होइन? पानी नि परेछ, पानी परेछ यस साइडमा, पानी नि पर्नु, पानी परेछ क्या तर पानी परेछ, पानी परेको यस्तो, पानी नि परेछ र घाम पनि लाग्दैछ, पानी परेछ र घाम पनि लाग्दैछ गाइस। र असिना भर्खर झरेको थियो। सामानहरू राख्ने ठाउँ यहाँ हो। यो चाहिँ सामानहरू राख्ने ठाउँ, अब काम गर्ने बेल्चा सेल्चा गैँती सैँती डिटेलहरू सबै राख्नु यहाँ चाहिँ। र पानी परेछ, पानी पनि परेछ र घाम पनि लागेछ त्यस्तो। अघि हावाहुरी पनि आएको थियो त्यसरी। र म भिडियो बनाउँदैछ र म तपाईँहरूलाई देखाउँछु। त्यो हुरी बतास आउँदाखेरि त्यो धुलोहरू आँखामा परेर यहाँ कस्तो आँखा दुखिरहेको छ यहाँ। धेरै दिनपछि पानी पऱ्यो, पानी नपरेको धेरै भएको थियो। र अब यहाँ त गाउँघरतिर चाहिँ मकै रोपिसक्यो अरे, अब यतातिर चाहिँ अब मकै रोप्ने बाँकी छ। मकै रोप्ने हो सिजन, मकै रोप्ने सिजन चाहिँ फागुनतिर र यता चैततिर रोप्ने हुन्छ। त्यो नि गर्मीले छिटो पाकिन्छ र मकै निस्किनै लागेको थियो नि, कस्तो असिना आएको यहाँ। अनि यहाँ अब हाम्रो छुट्टी नै भइसकेको थियो र हाम्रो ओभर टाइम 2 घन्टा हुन्थ्यो र अब ओभर टाइम 1 घन्टा आधा मिनट छ। हाम्रो काम एक दिन पुरा भएर 7 घन्टा हाम्रो काम र ओभर टाइम गर्दा गर्दा 8-9 घन्टा पुगिन्छ। घाम पनि लागेछ, पानी पनि परेछ यस्तो त यार, के हो?
कसलाई देखाएको छ?
म आफू।